Hello and welcome कार्यक्रम दृष्टिकोणमा म लवेश प्याकुरेल। हर्निको टेलिभिजनको कार्यक्रम दृष्टिकोण नेपालको सोसियो पोलिटिकल र इकोनोमिक इस्युजहरूमा चर्चा गर्ने एउटा प्लेटफर्म हो। यो कार्यक्रममा हामी तपाई हाम्रा मुद्दाहरू, चाहे त्यो स्थानीय हुन्, नेसनल लेभलका हुन् या इन्टरनेसनल लेभलका हुन्, जसले तपाई हाम्रो जीवनमा प्रभाव पार्दछ, असर पार्दछ, त्यसमा बहस गर्ने गर्दछौँ। कार्यक्रममा आज हामी कुरा गर्दैछौँ नेपालको पब्लिक ट्रान्सपोर्टेसन सिस्टमको, त्यसका च्यालेन्जेसहरूको, त्यसका कारणले तपाई हामीले पाउनु परेका पीडा दुःखहरूको पनि चर्चा गर्नेछौँ। किन यो समाधान हुन सक्दैन? काठमाडौँमा जति बेला पनि जाम, राजधानी बाहिर जानु पर्यो, सबभन्दा ठुलो चुनौती गाडी जन्य चुनौती, सार्वजनिक यातायातमा नेपाल किन पछाडि, साउथ एसियामा पनि पछाडि, विश्वमा पनि पछाडि, यत्रो भद्रगोल किन छ? आजको विषय यो हुनेछ। र आज हामीसँग स्टुडियोमा एज अ गेस्ट आउनुभएको छ यागेन्द्र नाथ कर्माचार्य। उहाँ निवर्तमान अध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घको हुनुहुन्छ। सर, स्वागत छ। चुनावको तयारी, अधिवेशन पाँचौँ राष्ट्रिय अधिवेशनको तयारी कहाँ पुर्याउनु भएको छ, कहाँ पुगेको छ?
अब यही 17, 18, 19 गरी चितवनमा हुन गइरहेको छ। लगभग चुनाव अधिवेशनको तयारी अन्तिम चरणमा पुगेको अवस्था छ।
यसपटक अधिवेशनको एजेन्डाहरूमा अलिकति प्रकाश पारिदिनु न पहिलो चरणमा।
त्यो एजेन्डा अब सबभन्दा चाहिँ मेजर एजेन्डा भनेको अहिले चाहिँ गाडी सञ्चालनमा जुन अस्तव्यस्त तपाईँले देखिराख्नु भएको छ, हामीले धेरै धेरै पटक सरकारसँग हामीले यो आवाज उठाइरहेको अवस्था, तर हाम्रो अनुभवमा त्यो जुन चाहिँ भौतिक पूर्वाधार यातायात मन्त्रालय, त्यो मन्त्रालय ठुलो भएको कारण त्यो सधैँ भौतिक र पूर्वाधारमा मात्र व्यस्त भएकोले हामीले एउटा सबभन्दा पहिलो मुद्दा भने यातायात हेर्ने छुट्टा एउटा निकाय, अधिकार सम्पन्न एउटा निकाय चाहियो। सडक प्रयोगकर्ताहरूको समेत प्रतिनिधित्व हुने गरी यातायात विकास प्राधिकरणको कन्सेप्टमा सरकारले अहिले पहिलो मुद्दा त्यो चाहिँ हामी त्यो चाहिँ एजेन्डाको रूपमा हामी लिएर जान लागिरहेको छौँ।
म एउटा तथ्याङ्क प्रस्तुत गर्न चाहन्छु, कति सही कति गलत यहाँबाट त्यो चाहन्छु। 2046 सालदेखि 73-74सम्मको अन्तिम तथ्याङ्कले भन्दछ नेपालमा अहिले रजिस्टर्ड गाडीहरू 46 पछि 27,83,428 रहेको देखाउँदछ। नेपालको सडकमा कति गाडी चल्दछन् सर? त्यसमध्ये सार्वजनिक यातायातमा कति छन्?
तर काठमाडौँको चाहिँ तपाईँ टोटल गर्दा टोटलमा हाम्रो 13 लाखको हाराहारीमा गाडी सञ्चालन छ यो सार्वजनिक यातायात साधनहरू, तर काठमाडौँमा 6 लाखको हाराहारीमा सञ्चालन छ।
हजुर, रजिस्टर्ड भन्दा 50% कम देखियो
त्यो छ। तर त्यो सबै रजिस्टर तपाईँ सार्वजनिक यातायातमा मात्र नहोला। त्यो
नहोला। सार्वजनिक यातायातको सन्दर्भमा गर्दाखेरि
सन्दर्भमा अब 13 लाख अहिले लेटेस्टै बढ्यो भने तर यो चाहिँ लेटेस्ट होइन, तर 13 लाखको हाराहारीमा यो गत वर्षको तथ्याङ्कहरूले चाहिँ देखाएको छ। अनि 6,15,000को हाराहारीमा राजधानीमा छ।
गाडी सञ्चालन गर्ने विधि तपाईहरुको प्रमुख एजेन्डा हुन्छ भन्दै हुनुहुन्छ, सडकै कम छ।
मैले सञ्चालन विधि होइन, गाडी अहिले के हो भने यो 10,000 यातायात साधन भएको अवस्थाको जुन संरचना छ होइन, त्यो संरचना आजसम्म एज it is छन्।
हजुर हजुर
हामीले धेरै अगाडिदेखि, हामीले 20औं वर्षदेखि हामीले यो कुरा उठाउँदै आएको। हिजो तपाईँलाई याद थाहा होला, निर्माण तथा यातायात मन्त्रालय थियो।
हजुर
हाम्रो प्रयासमा निर्माण तथा यातायात मन्त्रालय भन्दा निर्माणमा मात्र त्यो मन्त्रालय व्यस्त, मन्त्रीज्यूले सचिवज्यूलाई भेट्नै गाह्रो। फेरि उहाँहरूले यातायातले हेर्ने दृष्टिकोण नै त्यो चाहिँ हामीले त्यो दृष्टिकोण नै राम्रो छैन। त्यसैले हामीले त्यो बेला पनि हाम्रो अनुभवमा हामीले केही कुरा सुधार गर्न लिएर जाने गभर्मेन्टका हामी जान्छौँ होइन, उहाँहरूले कन्भिन्स गरिसकेपछि त्यो उहाँहरूको कार्य व्यस्तताले हाम्रो त्यो काम कार्यान्वयनमा हुन सकिरहेको अवस्था छैन। त्यसैले हामीले अब सबभन्दा ठुलो पहिला यातायात मन्त्रालय छुट्टा हुनुपर्छ भन्ने अभियानमा हामी हिँड्यौँ। त्यसपछि तपाईँले हामीले त्यो अभियान अन्तिममा फेरि त्यसलाई राज्यले कन्भिन्स पनि गर्यो।
हजुर
पछि राज्यले के गर्यो, हामीले सहमति चाहिँ दियो, तर श्रम तथा यातायात मन्त्रालय फेरि आयो, यहाँलाई थाहा होला। फेरि श्रम र मजदुर र मालिक एक ठाउँमा हुन्छ भने पनि राम्रो होला भन्ने कुरामा हामीले त्यसलाई पनि एक्सेप्ट गऱ्यौँ। त्यसमा पनि हामीले मन्त्रालयसँग सम्पर्क गर्दै जाँदा त्यो श्रम पनि मजदुर पनि ओझेलमा पर्यो, यातायात पनि ओझेलमा पर्यो, त्यो वैदेशिक रोजगारको मन्त्रालय बन्यो त्यो। अनि त्यसपछि फेरि हामीले आवाज उठायौँ, यो पनि भएन। अब यो श्रमसँग पनि छुट्याउनु पर्यो भने निरन्तर हामीले आयौँ, फेरि छुट्याइदियो। त छुट्याउँदा भौतिक पूर्वाधार यातायातमा झन् ठुलो मन्त्रालयमा गाभिदियो। अब हामीले के विचार गरेन, अब यो मन्त्रालय छुट्याउने तेस्रो चरणको प्रयास यो सम्पन्न सफल नभए राज्यले यो मन्त्रालय छुट्याउने चाहना भएन भन्ने कुरा हाम्रो ठमाइ भयो। त्यसैले ठिक छ र एउटा चाहिँ सडक प्रयोगकर्ताहरूको समेत प्रतिनिधित्व हुने गरी अधिकार सम्पन्न भन्ने भाषा प्रयोग यातायात विकास प्राधिकरण गठन गरौँ भन्ने एजेन्डामा हामीले सरकारले त्यो मुद्दा दिएको छ। आज यसपालिको यो हाम्रो अधिवेशनमा प्रमुख मुद्दाको रूपमा यो हामीले लिएर जान्छौँ। जब यो भएपछि अहिले हामीले धेरै कुराहरू सुधार गर्न कोसिस गरेको छ, तर हामीलेबाट सुधार गर्ने हुँदैन। यो यातायात भन्ने यस्तो चिज हो, हामी यो
प्राधिकरण नै किन? अहिले नै एक्जिस्टिङ लज अनुसारले सवारी तथा यातायात व्यवस्था ऐन 2049, सवारी तथा यातायात व्यवस्था नियमावली 2054, सवारी तथा यातायात व्यवस्था कार्यविधि निर्देशिका 2060 अपग्रेडेड इयर वाइज भन्दैछु सर म, होइन?
54 हो,
सवारी चालक अनुमति वितरण निर्देशिका 2069, सवारी चालक प्रशिक्षण यसैको 2069 र चालक सञ्चालकको पाठ्यक्रम 2069, यसमा गाइडेड हुनुहुन्छ। यो टाइमली अपडेटेड छ। धेरै यस्ता सेक्टरहरू छन् जसको 20औँ 30औँ 40औँ वर्ष पुरानो कानुनहरूमा पनि अपडेट भइरहेछन् भने तपाईँहरूको त अपडेटेड कानुनहरू पनि छ नि, टाइमली एड्रेस पनि भइरहेको छ, मुद्दाहरू पनि सुनिएकै छ नि, होइन र?
त्यही हो। या तपाईँहरू पनि यो कुरामा अलिकति यसो हेर्दाखेरि अपडेट त हो नि, होइन?
हजुर
सवारी तथा यातायात व्यवस्था ऐन 2049, होइन, नियमावली 2054, निर्देशिका 60 छन्, तिनवटा छ नि अलरेडी।
हजुर
अरू अरू भन्दा यो तिनवटाभित्र रहेर हामीले काम गर्नु पऱ्यो। तर अब हामीले मन्त्रालय यो किन गर्नु पऱ्यो भने योसँग डायलग गर्ने निकाय के हो भने यातायात व्यवस्था विभाग अहिले वर्तमान संरचनामा, होइन, यातायात व्यवस्था विभागले पनि त्यो ऐन नियमावलीभित्र धेरै कुराहरू अधिकार दिएको अवस्था, त्यो दिएको अवस्था हुँदाखेरि पनि त्यो सबै मन्त्रालयमा मातहतमा निहित, उहाँहरूले आफ्नो अधिकार प्रयोग गर्नुहुन्न, सबै कुरा माथि माथि चाहिँ प्रयोग गर्ने।
हजुर हजुर
अब त्यसको के भयो भने त्यो लिङ्गेज हामीले धेरै अब एउटा चाहिँ हाम्रो शरद पौडेल मलाई लाग्छ उहाँ यातायात व्यवस्था विभागको डिजी भएको बेलामा यो ऐन कानुनहरू प्रयोग भएको अवस्था कसैले पनि प्रयोग गरेन।
हजुर
तर के भयो भने विडम्बना, यातायात व्यवस्था विभागमा स्थायी डिजी नै भएन।
यो तपाईँहरूको
अनि यहाँ मैले प्राविधिक तपाईँ अनि हामीले विभाग डिजीलाई हामीले कन्भिन्स गर्न खोज्ने हो, डिजी कन्भिन्स हुनै भए त्यो डिजी स्थायी हुनै हुँदैन, होइन। फेरि उहाँहरूले अप्ठ्यारो पऱ्यो मन्त्रालय पठाउनु भयो, मन्त्रालय सचिव मन्त्री कहाँ जाँदा त्यो कुनै कुराहरू के ठुलो मन्त्रालय पऱ्यो नि त। त्यसैले हामीले के भन्यो भने अब सडक प्रयोग जुन गाडी सञ्चालन गर्ने गाडी र एउटा तर गाडी र सडक भन्ने नगर मासुको कुरो हो त। अब हामीले के भने यातायात हेर्ने एउटा विशेष अधिकारसम्म छुट्टा चाह्यो। हामीले के सुधार हाम्रो आफ्नो तरिकाले अहिले सुधार गरिरहेको छौँ, त्यतिले त पुग्दैन नि। यो यातायात पेसा भने कस्तो हो भने सरकार, यातायात व्यवसायी, मजदुर, यात्रु, यो सबैले आफ्नो दायित्व निर्वाह गरेपछि मात्र यो व्यवस्थित हो। हामीले मात्र व्यवस्थित गरे पनि त्यो सम्भव छैन, मजदुरले गरे पनि व्यवस्थित सम्भव छैन, या सरकारले गरे पनि सबै यात्रा पनि। त्यसैले यो कुरा यो सबैको प्रतिनिधित्व हुने गरी हामीले त्यो एउटा सडक यो प्राधिकरण गठन गरौँ त, हामी सबै एक भएर हामी काम गर्छौँ भन्ने अहिलेसम्मको हाम्रो अनुभवमा यो भयो भने यो नेपालमा जुन हामीले विदेशमा कल्पना गरेका छौँ त्यो गाडी सञ्चालन गर्ने त्यो कल्पनामा हामी केही कुरा अगाडि बढाउन सक्छौँ जस्तो लाग्यो।
हजुर
नभए हामीले जति काम हामीले गरे पनि हामीले त्यो काम न देख्छ न राज्यले त्यसलाई। यस्तो परिस्थितिले हाम्रो चाहिँ त्यही अभियानमा हामी अहिले जुटेको अवस्था हो।
व्यवसायीहरूको चाहिँ प्रमुख समस्या अहिलेको के के त?
यो क्षेत्र
यी नीतिगत समस्याहरू भए, प्रफिट मेकिङ इन्ट्रेस्ट हो नि त व्यवसायीको, त्यसका हर्डल्सहरू चाहिँ के के छन्?
सबभन्दा ठुलो अब अहिले तात्कालीन हुने समस्या भनेको भइरहेको समस्या गाडी सञ्चालनमा जुन छ अहिले सञ्चालन गर्ने विधि छन्, जस्तै तपाईँ काठमाडौँमा हो, काठमाडौँमा 91वटा संस्था छ
हजुर त्यो तपाईँहरूको।
अहिले। तपाईँ सवारी तथा व्यवस्था यो सङ्घ संस्था दर्ता ऐन 2034 दर्ता भए हो।
हजुर हजुर
अनि त्योभित्र अहिले सरकारले प्रहरीको पनि अवधारणा ल्याइदिएको छ हो। अब हामी के भन्छौँ भने यो 91वटा संस्था यो राजधानी आवश्यक छ कि छैन? हामी यो संस्था बेसी भयो भनिरहेको अवस्थामा अर्को थप प्रहरी आइरहेछ। अनि
यो मार्केट इकोनोमी हो सर, खुला बजार अर्थतन्त्र।
मैले त्यही त तपाईँलाई भने त्यो कुरामा हाम्रो विभेद भएन, म यो कुरा टुङ्गाउनुहोस् न।
हजुर
हामीले आवश्यकता अनुसारको सर्भिस सेवा दिने कुरा त अस्तव्यस्त अस्वस्थ प्रतिस्पर्धामा त जानु भएन नि।
दर्ता गरेर आउने अस्वस्थ प्रतिस्पर्धा हो।
यात्रुलाई दुःख दिने होइन, यात्रुलाई दुःख दिने गरी सेवा दिनु भएन नि।
हजुर, बल्ल यात्रुको कुरा आयो।
अहिले तपाईँ यहाँ तपाईँ हेर्नुहोस्, मार्केटमा राजधानीमा अहिले मोटरसाइकल किन बढ्यो, प्राइभेट कारहरू किन बढ्यो?
हजुर, सार्वजनिक यातायातको साधन न विश्वसनीय छन्, न सुलभ छन्, न पैसा बराबरको छ।
त्यही त तपाईँ त्यसैले भनिरहेको छु।
हजुर,
अहिलेको समस्या भनेको त्यो होइन। अहिले स्तरीय गाडीहरू सबै छ, धेरै छ हामीसँग, तर हामीले टाइमली गाडी पुऱ्याउन ठाउँमा पुऱ्याउन सकेको अवस्था छैन।
त्यसका त
त्यो किनभने ट्राफिक जाम। अहिले सबभन्दा ठुलो समस्या भनेको सडकमा ट्राफिक जाम।
ट्राफिक जाम।
त्यो ट्राफिक जामको कारणले अहिले साथ मान्छेहरूले टाइमको महत्त्व छ नि। काममा जानु हिजो जस्तो होइन। हामी बनेपाबाट म घर बेलुका बनेपाबाट म काठमाडौँ आउँदा 1.5 घन्टा लगाएर आउँछु। हिजो आधा घन्टा त गाडीमा क्युमा बस्ने हो, त्यो बेला पनि हामीले ठिक छ नि त हिजोको समय।
हजुर,
आज त 5 मिनटको महत्त्व छ त, टाइममा पुग्नु छ, 5-6वटा मौका दिनमा भ्याउँछ काम, तर त्यसले के खोज्छ? समय खोज्छ। अहिले हामीले चाहेर पनि त्यो समयमा ठ्याक्क पुऱ्याएको छैन। राजधानीमा तपाईँ अहिले भर्खर म तपाईँ ऊ ज्याउला खेलमा आइरहेको, मलाई 2.5 घन्टा लाग्यो, यहाँ तपाईँका पुग्न 2.5 घन्टा लाग्यो मलाई। यो के भने यो ट्राफिक म्यानेजमेन्ट
यो ट्राफिक म्यानेजमेन्ट सम्बन्धी समस्या मात्रै समस्या हो र सबभन्दा ठुलो समस्या त्यो।
सबभन्दा ठुलो समस्या त्यो हो, ठुलो समस्या त्यो हो।
यसको निराकरण आजको तपाईँहरूको माग जति भए तापनि यसको निराकरण भनेको कमसेकम यो त लङ टर्म प्रोसेस हो, एकै दिनमा हुनेवाला छैन। र यो केही नभए पनि 5 वर्ष या 10 वर्ष प्लानिङमा जानुपर्ने स्थिति रहन्छ, पर्दैन।
त्यो पर्दैन, पर्दैन, पर्दैन। हाम्रो सबभन्दा पहिला राज्यको इच्छा शक्ति हुनु पऱ्यो क्या। राज्यले, मैले तपाईँलाई अघि फेरि जोडिरहेको के भने, किन जोडिरहेको छु भने यो जुन सरकारले यो यात्रालाई हेर्नुपर्ने छ नि, समय दिएर हामीसँग डायलग गरेर डे टु डे हामीसँग कुरा गरेर जानुपर्ने जुन छ त्यो अवस्था खट्किरहेको अवस्था छ नि।
हजुर,
मैले तपाईँलाई सुझाव दिउँ, तपाईँ सरोकारवाला भने त्यो हो नि, हामी नेपाल सरकार, हामी व्यवसायी, ट्राफिक, यो तिनवटाको अनि सडक विभाग, हामी चारजना एक ठाउँमा हुनु जरुरी छ।
त्यसपछि सोल्युसन के हुनसक्छ?
त्यसपछि त आफ्नो काम त हुन्छ नि त। जस्तै अहिले सरकार अहिले देश राजधानीमा गाडी आयात भइरहेछ नि, जस्तै अहिले बस पार्कबाट भक्तपुरसम्म जाने
हजुर हजुर,
बाटो र यात्रु चाप, त्यो आवश्यकता त्यहाँ गाडी कति भन्ने कुरा राज्यले तोकिदिनु पऱ्यो क्या। प्रत्येक वर्ष त्यसको रिभ्यू हुनु पऱ्यो भने मेरो मान्यता। अहिले के छ भने त राजधानी
अनि यो रुट पर्मिट भनेको के त? रुट पर्मिट भनिन्छ नि, त्यो भनेको के त? करिब करिब यही होइन र तपाईँले भन्नुभएको?
त्यो होइन, तपाईँले मैले त्यही बुझाउनु खोजेको छु।
हजुर
अहिले रुट पर्मिट दिएर गाडी चल्छ, तर त्यो रुट पर्मिट के हो भने बिना तथ्याङ्कको आधारमा क्या।
हजुर
मैले तपाईँलाई उदाहरण के दिएँ भने सरकारसँग मेरो एउटा अहिले तपाईँको मिडिया मार्फत एउटा मेरो आग्रह, जस्तै काठमाडौँ बस पार्कबाट भक्तपुरसम्म गाडी चलाउने हो, संस्थासँग मैले भनेको छैन, त्यो ठाउँमा यात्रु र गाडीको यो बाटो र यात्रुको चापमा त्यो ठाउँमा कतिवटा गाडी चाहियो?
हजुर
काठमाडौँमा यो यसमा यो 100वटा गाडी चाहियो, 500वटा चाहियो, 200वटा चाहियो। राज्यले बोल्नु पऱ्यो क्या छ। राज्यले त्यो बोलिसकेपछि त्यो गाडी अहिले कति चलिरहेको छ, जस्तै 100वटा गाडी चाहिन्छ भन्ने कुरा राज्यले तथ्याङ्कसहित निस्क्यो, अनि त्यहाँ 50वटा भयो, 70वटा भएछ अरे, 30वटा गाडी थापौँ भन्नु पऱ्यो, 80वटा भयो 50वटा लिएर 30वटा अर्को ठाउँ म्यानेज गरौँ भन्नु पऱ्यो क्या। राज्यसँग के थियो भने अहिलेको संरचना तपाईँलाई भन्छु, म गाडी ल्याउँछु, रेडिमेड बढी भएको पनि ल्याउँछु, कहिले मान्छे गाडी बनाएर ल्याउँछ, अनि हामी किन अनि हामी पर्मिट दिन्छौँ, सरकारले पर्मिट दिन्छ अनि हामीले गाडी राखिदिन्छौँ। त्यो रुटमा त्यो गाडी अवस्था अहिले त्यो समितिहरूमा तपाईँले हेरिराख्नु 2 महिना 3 महिनासम्म डिटेन छ अहिले, लामो त्यो रेगुलर यहाँ मिनट मिनटमा गाडी छ अहिले। तपाईँ अहिले र त्यही बानेश्वर हेर्नुहोस्, 1 मिनटमा 10वटा गाडी आउँछ अहिले। त्यो गाडी 10वटा पिकअप त्यो चाहिँ अफिस टाइममा तपाईँ हेर्नुभयो भने त्यसले भ्याउँदैन फेरि, तर दिउँसो हो भने सबै गाडी खाली छन्।
हजुर।
अब यसलाई म्यानेज कसरी गर्ने भन्ने कुरा हो क्या। अहिले हामीले कस्तो कुरा भने
जुन आकार प्रकारका गाडीहरू चलाइरहेछौँ मास ट्रान्सपोर्टेसन काठमाडौँको अवस्थामा चाहिने, त्यसलाई रिप्लेस गर्ने भनेको अब मेट्रो ट्रेन, मेट्रो रेल या ठुला बस त्यो हो। त्यसको लागि फेरि तपाईँले भनेको एक नम्बर मुद्दा ट्राफिक जाम र उपलब्ध सडक, त्यसले च्यालेन्ज दिन्छ। भनेपछि हामीलाई यही अहिलेको मेकानिजममा सोल्युसन खोज्नुपर्ने अवस्था रहन्छ नि।
हो, त्यो मैले त्यही भनेको सोल्युसन त्यहाँ हुन्छ। हेर्नुहोस्, अहिले भइरहेको वर्तमान संरचनाभित्र पनि सोल्युसन खोज्न सकिन्छ।
हजुर,
तर मैले अघि भने नि, यो सोल्युसन खोज्नलाई हामीले मात्र सोल्युसन खोजेर हुन्न।
हजुर,
मैले अघि भने चारवटा निकाय जुन छ, यो चारवटा निकायको इच्छा शक्ति भएर केही गरौँ भनेर लाग्नु पऱ्यो क्या।
यातायात व्यवसायीहरूलाई
अहिले तपाईँले भन्नुहुन्छ, अहिले हाम्रो न्याय सर्वेन्द्र खनाल सर हुनुहुन्छ नि, अब उहाँको आफ्नो व्यक्तिगत इच्छा शक्तिले के कुरा सुधार्न खोज्नु भएको छ नि, तर के भने त्यो त व्यक्तिको उहाँ अलि उहाँलाई के गर्न खोज्नुभयो उहाँ गर्नु, तर त्यो ठाउँमा अरू अब त्यो निरन्तरता हुनु पऱ्यो नि त, त्यो त कुर्सीले गर्दै हो त।
हजुर, त्यसको लागि त नीतिगत व्यवस्था चाहिन्छ।
हो, अनि मैले के भने अहिले त व्यक्ति इच्छामा जस्तै अहिले सरकारमा कतिपय मन्त्रीज्यू एकदम इन्ट्रेस्टेड हुनुहुन्छ नि, इन्ट्रेस्टेड उहाँको व्यक्तिगत इन्ट्रेस्टले अहिले वीरबहादुर बरालज्यू मन्त्रीज्यू हुनुहुन्छ, राज्यमा सीता गुरुङ हुनुहुन्छ, उहाँहरू बरु यता यातायातपट्टि अहिले हामी जाँदा भए तुरन्त के गरौँ भन्ने कुरा छ के, तर व्यक्तिमा निड भयो नि, त्यो त लङ टाइम चल्दैन नि। हामीले के भने त्यो अटोमेटिक त्यो चाहिँ गुड्नु पऱ्यो, एक्टिभ हुनुपर्ने चारवटै निकाय भन्ने कुरा। अहिलेसम्मको मेरो अनुभवमा मैले यहाँ 50 सालदेखि केन्द्रमा बसेर काम गरिरहेको छु, संस्थाको विधिले चलाएको छैन क्या, विधि र सिस्टमभित्र चल्नु पऱ्यो भन्ने मेरो मान्यता हो।
अब जनमानसका गुनासाहरू बुँदागत रूपमा सुनाउँछु। तपाईँहरूको भाडा दर मनोमानी ढङ्गमा निर्धारण हुन्छ, यात्रुले तिरे बराबरको सुविधा पाउँदैनन्, प्रमिस गरिएको बराबरको, चाहे त्यो छोटो दूरीको होस् चाहे लामो दूरीको होस्, मुनाफा मात्रै व्यवसायीहरूको जसरी हुन्छ मुनाफा कमाउँ र जीवन रिस्कमा राखिदिएर यत्रो आरोपै आरोप छ। हरेक पटक सरकारसँग तपाईँहरू नेगोसिएसन गर्नु त तपाईँहरूप्रति जनमत पनि बन्दैन र यो आरोपहरू लागिरहेको छ। गाडीका कन्डिसन्स देखिन्छन्, काठमाडौँमा एक्सिडेन्ट रेट हेरौँ, यो ट्राफिकको कारणले हुने एक्सिडेन्ट र लापरवाहीका कारणले हुने एक्सिडेन्ट, गाडीका कन्डिसन्स, 20 वर्ष गाडी हटाउँ भन्दाखेरि हुने आन्दोलन बन्द, यो के हो नि?
यही हो सबभन्दा ठुलो तपाईँलाई हामीले बुझाउन गाह्रो भइरह।
हजुर
अहिले जुन कुरा तपाईँले गाडीको भाडाको कुरो गर्नुभयो नि, अहिले 63 सालदेखि हिजो के थियो भने तेलको भाउ बढेपछि हामी सरकारसँग भाडा बढाउनु पर्यो भन्छौँ होइन, सधैँ तेलको भाउ बढ्यो भने हामी हाम्रो डिमान्ड गर्छौँ, सरकारले आफ्नो डिमान्ड आफ्नो चाहिँ त्यो सुझावसहित हामीसँग डायलग हुन्छ होइन, जति गर्न सक्छ, जति लिन सक्छ, उहाँले जतिसम्म कम गर्न सक्छ त्यतिमा नेगोसिएसन भएर भाडा तय हुन्छ।
हजुर हजुर हजुर, सधैँ। हजुर हजुर
एक वर्षमा भाडा डिजलको भाडा बढ्यो एक वर्षमै हुन्छ, एक वर्षमा 3 पटक भयो भने 3 पटकै हुन्छ।
हजुर,
तर हामीले यो व्यवहारिक होइन, पेट्रोलियम पदार्थको मूल्य बढेपछि मात्र भाडा घटबढ हुने होइन, त्यसोमा त अरू फ्याक्टरहरू पनि त छ नि।
वेटेज त होला नि होइन? हजुर
त्यसैले हामीले के भन्यौँ, अहिले एउटा मापदण्ड तोकेर वैज्ञानिक भाडा दरमा जाउँ भन्ने कुरा गऱ्यौँ।
हजुर,
अनि वैज्ञानिक भाडा दर हामीले 63 सालमा हामीले तय गरेपछि 35% फ्युलमा डिपेन्ड,
35% वेटेज फ्युललाई,
अनि 65% अरू पार्ट्सहरू लुब्रिकेट सबैकोमा अरू पार्ट 65। अनि यो प्रत्येक वर्ष रिभ्यू गर्ने, 35% हाम्रो
फ्युल,
फ्युलको रिभ्यू गर्ने भयो, अनि चाहिँ तपाईँको 65% प्रत्येक वर्ष गभर्मेन्टले रिभ्यू गर्ने, अटोमेटिक घट्यो भने घट्यो, बढाउने बढाउने भन्ने कुरा हामीले गऱ्यौँ। तर 69 पछि आजसम्म तेलको भाउ घटबढ भएको अवस्था छ, पासहरू कहाँ पुगिसक्यो, टायरको भाउ कहाँ पुगिसक्यो, गाडीको च्यासिसको भाउ कहाँ पुगिसक्यो। तर अहिले तपाईँले भाडा तपाईँले बेसी लियो भन्नुभयो भनिराख्नु भएको छ, तर हामीले गभर्मेन्टले यो वैज्ञानिक भाडा रिभ्यू गरेर दिनुपर्ने कुराहरू आजसम्म दिएको छ।
त्यसो भए यो लस बिजनेस हो।
अनि हामी के भनिरहेको छौँ, तपाईँहरू अहिले पनि गभर्मेन्टलाई के भनिरहेको छौँ, त्यत्रो वर्ष भयो वृद्धि न रिभ्यू गरौँ न त, रिभ्यू गरेर रिजनसहित त्यो भाडा बढाउने काम गरौँ भनेको छु। तर अहिले तपाईँको भाडा नबढाउँदा के भयो, त्यत्रो वर्ष भाडा त बढेन त।
त्यति
हामीले के भने हाम्रो पनि पेसा हो भने व्यवसाय हो भने हाम्रो व्यवसायलाई पनि मार त छ। अनि त्यो कुरा हामीले गभर्मेन्टसँग त डायल गरेर हामीले जबरजस्ती भाडा बढाएको त छैन। अब फेरि तपाईँ यो सरकारले त्यो काम गरेन भने हामी बाध्य भएर हामीले भाडा भर्नुपर्ने परिस्थिति आउँछ। हामीले 6 वर्ष कुरो 7 वर्ष कति पर्छ
अहिले प्रस्तुत गर्नुभएको तथ्याङ्कको आधारमा भन्ने हो भने तपाईँहरू काटाको बिजनेस गर्दै हुनुहुन्छ, व्यापारमा त्यो सम्भव छैन।
तपाईँ हेर्नुहोस्, प्रत्येक तपाईँ पत्रिकामा हेर्नु
तपाईँ अर्को तथ्याङ्क के देखाउँदै हुनुहुन्छ भने काठमाडौँमा सार्वजनिक सवारी साधनहरू बढेको बढै छन्, रिक्वायरमेन्टभन्दा बढी देखिन्छ, त्यस्तो कहीँ हुन्छ?
छ हुन्छ, किनभने या तपाईँले एकदम होइन, तपाईँले ठिक कुरा उठाउनु, या तपाईँले ठिक कुरा होइन, तपाईँ होइन, तपाईँले ठिक कुरा उठाउनु भयो।
कसरी भयो? हुन त काठमाडौँमै भइरहेछ। तपाईँ के भन्दै हुनुहुन्छ भने आफ्नो कुरालाई या त यताबाट काट्दै हुनुहुन्छ या त उताबाट काट्दै हुनुहुन्छ।
गाडी घाटामा छ त गाडी बढेको छ, किनभने क्वेसन त अचम्म नि हो नि।
हजुर, अचम्म। हजुर,
तर तपाईँ हेर्नुहोस्, हामी जस्तो व्यवसाय जुन लगानी गरेर लगानीमा यात्रुलाई सेवा दिएर त्यो भित्रको मुनाफा हामीले गेन गर्ने जुन हामी जस्तो व्यवसायी अलि विस्थापित छन्, हामी जस्तो या प्रश्न मैले तपाईँलाई भन्दैछु।
भनेपछि अब को छ त? हजुर।
अनि हामी जस्तो अब त्यो प्योर जुन व्यवसाय हामी अहिले पनि मेरो जीवनमा गाडीबाट प्रफिट कुरा तपाईँले मसँग सोध्यो भने मसँग छैन।
हजुर
तर के हो भने हामीले निरन्तर यसले के हुन्छ भन्ने कुरा गर्दा अब कसरी बढ्यो भनेको दुईवटा कारणले बढ्यो गाडी।
हजुर
एउटा अहिले यो फाइनेन्स सहकारीहरूले गाडीमा लगानी गर्यो हो।
हजुर
अर्को कुरा के, यो मान्छेले सजिलो बिजनेस ठान्यो होइन।
हजुर।
अब अलिअलि गाडी भयो पैसा हुने बित्तिकै उसले अरू मान्छे नयाँ मान्छेलाई यति फाइदा हुन्छ गाडी तपाईँले गाडी राख भनिहाल्यो। अनि तपाईँ अहिले सर्वे गर्नुहोस्, नयाँ मान्छेहरू गाडी हिजो उत्साहजनकले किन्यो होइन, गाडी सञ्चालन गरिसकेपछि ऊ बिस्तारै ओहो यो दिनको त 5000 छ भनेको रिङ रोडमा, काठमाडौँ बनेपा त दिनको त 4000 छ भने भएको हिसाब किताब गरेर किने मान्छे अहिले उसको मान्छेको अहिले पेपरमा किस्ता नतिर्ने गरी फोटो आइरहेको छ क्या लिलामको। अहिले तपाईँ हेरिराख्नु होला, प्रत्येक तपाईँ पेपरमा हेर्नुहोस्, गाडी लिलाम नचलेको गाडी नै अझै ऊ छैन। त्यो के भयो भने म फसिहालेँ नि त, मैले तपाईँलाई अर्कोलाई दिन पनि सक्दिनँ, मैले त फाइदा हुन्छ भने किनिहालेँ। अनि कस्तो भयो, म पीडामा छु नि त होइन, मेरो मलाईमा पीडा होइन, त्यो भएको हिजोको चलिरहेको मान्छे पनि पीडा भयो त। त्यसैले मैले अघि पनि आग्रह गरेँ नि, सर्वे गरौँ या मैले तपाईँले ध्यान, त्यसै अघि पनि मैले कोटेँ, हाम्रो प्रयोग यातायातको हाम्रो चाहिँ पहिलो प्रायोरिटी भनेको यात्रुले समय अनुकूल सुविधा दिने, यात्रुले खोजिया चिज त दिनु पऱ्यो नि।
सार्वजनिक
अहिले यात्रुहरू पनि हिजोभन्दा कन्सियस भइसक्यो। हिजो त चढ्नु पाए हुन्छ क्या, चढ्न पाए हुन्छ जस्तो भए पनि बस्छ। अहिले त्यो यात्रु होइन, या उसलाई सुविधाजनक ठाउँ चाह्यो।
अवश्य।
अनि पैसाको कुरो पनि उहाँले 1 रुपियाँ पैसा बेसी भएर हामीले माग्यो भने दिन्छ, त्यो दिन्छ। अहिले हिजोको जस्तो जमाना होइन। तर त्यति गर्दा गर्दै पनि व्यवस्थापन पक्ष त गभर्मेन्टले त्यो बाटो त मिलाउनु पऱ्यो नि त। हामी एग्री छौँ, तपाईँहरू झन् उपभोक्ता तयार छ, हामी तयार छौँ त।
उपभोक्ता त पैसा तिर्न तयार पनि छ र बाध्य पनि छ। के गर्ने, पुग्नै पर्नेछ निश्चित ठाउँमा निश्चित समयमा जीवनयापनको लागि बाध्यता हो। तर पनि यो रुमलोमा फँसेको चाहिँ तपाईँ हामी नै हो। चर्चा जारी नै छ। अहिले भने पालो भएको छ छोटो विश्रामको। Welcome back. कार्यक्रम दृष्टिकोण, म लवेश प्याकुरेल। आजका हाम्रा गेस्ट यागेन्द्र नाथ कर्माचार्य, निवर्तमान अध्यक्ष नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घ। सर, हामी चर्चा गर्दै थियौँ विभिन्न व्यवसायीका समस्याहरू, भाँडा दरका कुराहरू पनि गऱ्यौँ। तपाईँकै तर्कहरूलाई समातेर कुरा गर्न चाहन्छु। भन्दै हुनुहुन्थ्यो कि 91वटा संस्था अलरेडी छन् राजधानीमै। तपाईँले बताउनु भएको समस्या अनुसारले गाडीमा घाटा छ,
एकदम
ट्राफिक व्यवस्थापन अर्को ठुलो चुनौती हो, त्यसैको कारणले घाटा छ। यो अवस्थामा फेरि प्रालीको अवधारणामा चाहिँ सरकार जाँदैछ भन्दाखेरि र फाइनेन्सबाट गाडी लिएर नजान्ने मान्छेहरूले सञ्चालन गरेर न व्यवस्थापन थाहा छ, न technical management of handling this type of
एकदम सही।
automobiles थाहा भएको मान्छे यसो अर्काले गर्यो कमायो भनेर आउनेहरूलाई त्यसलाई इराडिकेट गर्ने समस्या चाहिँ यो लार्ज इन्भेस्टमेन्ट नै ल्याउने हो, ठुला कम्पनीहरू नै ल्याउने हो नि संसारभरि। किन यो सेन्सिटिभ एरिया हो, यहाँ तलको माथि भयो भने ज्यान जान्छ, हामी सबैको ज्यान जान सक्छ होइन। त्यसको विरोध चाहिँ किन त फेरि इलोजिकल कुरा आफैले आफैलाई?
मैले त कहाँ विरोध गरेको छु र, मैले विरोध गरेकै छैन।
हजुर, त्यसमा कस्तो हुनुपर्छ?
मैले के भने तपाईँ मास ट्रान्सपोर्टको कुरा त हामी मास ट्रान्सपोर्टको कुरो त हामीले गर्नुपर्छ, समय आयो भनेकै छौँ होइन।
हजुर,
मास ट्रान्सपोर्टमा अहिले तपाईँ समितिहरूले ठुलो गाडी ल्याएर सबै संस्थाले ठुलो गाडी ल्याएर सेवा दिएकै छ। अहिले तपाईँ सबै अहिले माइक्रोको जुन गाडी समितिहरू छन् त्यसले पनि बस ल्याएर सेवा दिएको अवस्था छ नि। किन हामीले समयमा अहिले समयअनुसार रूपान्तर संस्था हुनु पर्यो भन्ने कुरा त हामीले एग्री गरेका छौँ नि।
राज्यले त्यो कुरा होइन, हामी आफैले गरेका छौँ नि। तर प्रालीको कुरो के हो भने प्रालीको कन्सेप्ट मैले प्रालीमा यो मास ट्रान्सपोर्ट तपाईँ अहिलेको नेपालमा जुन तरिकाले प्रालीको कन्सेप्ट ल्यायो नि, त्यो प्रालीको कन्सेप्ट यहाँ अहिले तात्कालीन, अहिले बिस्तारै हिजोभन्दा अहिले बुझ्यो, यो त तात्कालीन सफल हुन्न। किन हुन्न भन्दा यो यसको संरचना के हो भने होल त्यो नर्म्सभित्र रहेर काम गर्नुपर्छ नि। त्यो भइरहेको अवस्था यहाँ छैन। यहाँ त के छ भने व्यवस्थित गरिरहेको संस्थामा एउटा प्राली गठन गर्ने, त्यसमा 10-20 वटा गाडी राख्ने, त्यसलाई अस्वस्थ प्रतिभा गाडी चलाइदिने, त्यस्तोले प्राली त्यो के को पायो?
तपाईँहरूलाई सिन्डिकेट गर्नु गाह्रो होला नि प्रालीको व्यवस्थाले, होइन
त्यसो अझ तपाईँ अझ भ्रममा हुनुहुन्छ।
सर?
सिन्डिकेट तपाईँलाई अहिले भनिदिन्छु, हामी संस्था हेर्नुहोस्, यहाँ सुन्नुहोस्, या
आँखाले देखिन्छ सर, काठमाडौँमा त यस्तो गति छ सर, एयरपोर्टमा ओर्लिने बित्तिकै के गति हुन्छ? गौशाला आउनु पर्यो भने 1000 रुपियाँ सर, गाडी सार्वजनिक।
तपाईँ
यहाँ काठमाडौँको छोडिदिनुहोस्, अलिकति बाहिर जाउँ, ट्याक्सी एउटा सार्वजनिक सवारी साधन मेरो राष्ट्रमा कोही छिर्छ भने नि त्यहाँबाट सुरु हुन्छ।
क्या हजार रुपियाँ कसलाई दिन्छ? 1000 रुपियाँ कसलाई दिन्छ? ट्याक्सीमा
यहाँबाट अलिक पर जाउँ, बालाजुबाट नुवाकोट जाने तयारी गरौँ सर। हरेक ठाउँमा भुक्तभोगी त अन्तमा हामी साधारण कमन म्यान नै हो नि सर। यो लडाइँ नाफा नभए यत्रा गाडी किन चल्थे?
होइन, तपाईँ यहाँ तपाईँले त्यही त तपाईँ आफै यहाँ
भ्रष्टाचारको सबभन्दा धेरै समाचार यातायात व्यवस्था लाइसेन्स बिक्री हुन्छ, दुनियाँ थोकको भ्रष्टाचारका समाचार यातायात व्यवस्था विभागसँग जोडिएर छ। व्यवसायीहरू गाडी थपेका थपै छन्, हामी पैसा पनि दिएका छौँ, रोएका रोएछौँ। लङ रुटको समस्या त्यही छ सर।
त्यसैले दुईवटा पाटोले हेर्नुपर्छ क्या।
हजुर
सरस्वती पाटो र उपभोक्ताले यहाँले जुन हजुरले भन्नुभयो त्यो पाटोले तपाईँले भन्नु ठिक छ क्या, हो। त्यो त्यति भन्दै गर्दा त्यो भित्रको कमी कमी सुधार गर्ने के भन्ने पनि खोज्नु त पऱ्यो नि, परेन?
हजुर।
त्यसैले मैले के यातायात व्यवस्था विभागको मैले अघि पनि तपाईँलाई प्राधिकरण किन चाह भन्ने कुरा मैले भने किन त्यसलाई दोहोऱ्याइराख्नु परेन। अहिलेको मेरो भनाइ के हो भने अहिले समयअनुसार रूपान्तरण सबै हुनु पर्यो भन्ने मात्र कुरा हो।
अब म दुर्घटनामा ध्यान लिएर आउन चाहन्छु। यति धेरै दुर्घटना किन बढिरहेको छ? त्यसका कारणहरू चालकको लापरवाही कति हो, गाडी कन्डिसनमा नहुने, व्यवसायीहरूले गाडीमा गर्नुपर्ने सुरक्षाजन्य लगानी नगरेर हो या ट्राफिक व्यवस्थापन नहुन सकेर हो, र यसको कन्ट्रोल चाहिँ कसरी गर्ने?
गाडी एक्सिडेन्ट दुई तिन तरिकाले हुन्छ।
हजुर
एउटा गाडी बाटो कारणले हुन्छ, एउटा गाडी मेन्टेनेन्सको कमीले हुन्छ, एउटा चालकको कारणले हुन्छ, एउटा तेस्रो पक्ष भन्छ नि बाटोमा बटुवाहरू, अर्को चाहिँ बटुवा पनि अलि चौपाया,
हजुर। चौपाया
यो यति कारणले दुर्घटना हुन्छ। अनि मैले के राज्यले के भनिरहेको छु भने दुर्घटना हुने बित्तिकै गाडीको ज्यादती भयो, ड्राइभरले लापरवाही गर्यो भन्ने कुरा पहिलो प्रायोरिटीमा आउँछ क्या। मैले के आग्रह गरेँ राज्यसँग भने त्यो दुर्घटना हुने बित्तिकै के कारणले भयो भन्ने कुरा पत्ता लगाउँ। जस्तै मेन्टेनेन्स, गाडी मेन्टेनेन्स नभएको कारणले भयो भने त्यो मालिक दोषी त भयो नि, नम्बर 1। चालकको लापरवाही भयो भने चालक दोषी भयो नि। अनि बाटोको कारणले भयो भने नेपाल सरकार सडक विभाग भयो नि त। चौपा बाटोमा बाटो काट्नेको कुरो भयो भने त्यो यात्रु भयो नि, चौपा भयो नि। कमसेकम राज्यले एउटा काम त गरिदिनु पऱ्यो नि। घटना घटेपछि यो कारणले भयो भनिदिनु परेन। अहिले त होलसेल भन्छ नि, जेसुकै होस् त्यो ड्राइभरले यस्तो गर्यो, ड्राइभरले मान्छे मार्यो भन्छ। ड्राइभर तपाईँले भन्दा त्यो चालकले सकेसम्म त्यो कमिला पनि मार्दैन त्यसले। विश्वकर्मा म पनि ड्राइभर हो, तपाईँ पनि हो नि, गाडी चलाएपछि चालक होइन। तर यहाँ के हुन्छ, यहाँ के भनिरहेछ भने मैले तपाईँलाई भन्छु,
चालक को हुने त चालकलाई त्यो हिसाबले तयार गरेर सार्वजनिक यातायातको सवारी साधन चलाउनको लागि जुन तयारी गरिनुपर्छ नि, त्यो लाइसेन्स मात्रै दिने होइन कि उसलाई मेन्टल्ली तयारी गर्नु, त्यो गरिन्छ हामी।
मैले तपाईँलाई अहिले मैले यो कुरा पनि तपाईँलाई कोट्याएँ। मैले यो 10 वर्ष अगाडिको तपाईँले अहिले भन्दै हुनुहुन्छ, मैले 10 वर्ष अगाडि के भने ड्राइभिङ इन्स्टिच्युट खोल्यो। ड्राइभर इन्स्टिच्युट किन चाहियो? ड्राइभर इन्स्टिच्युटको उद्देश्य के? पहिला त्यो ड्राइभर त चालक सिकेर आउने होइन। अहिले तपाईँ ड्राइभर इन्स्टिच्युट बल्ल बल्ल अहिले ट्रेनिङ ट्रायल सेन्टरहरू बल्ल खोल्यो। हिजो के छ, एउटै घरमा 3टा ड्राइभर इन्स्टिच्युट छ। उसले के उसले सर्टिफिकेट दिने हो भित्र कुरा हो त्यही त हो।
अनि त्यसपछि के हुन्छ? त्यसपछि हुन्छ दुर्घटना, अनि बिक्छ लाइसेन्स,
त्यसैले मैले के भनिरहेको छु ड्राइभर, त्यसैले मैले तपाईँलाई भने यो कन्ट्रोल गर्ने को भन्दा यातायात व्यवस्था विभाग लाइसेन्स शाखा। हामीले गलत मान्छेलाई ड्राइभर लाइसेन्स दियो भनेको छ यहाँले।
लाइसेन्स त बिक्छ।
त्यसैले मैले त्यो बिगाउने को भने तब सबभन्दा पहिला अब तपाईँ सबभन्दा दोषी को हुन्छ भने लिने दिने भन्दा त्यो चाहिँ लिने दोषी।
सबै लिने पनि दिने पनि, लिने दोषी हो,
तपाईँ किन अहिले तपाईँलाई बाटेर भने अहिले मैले पनि अहिले भनिरहेको छु तपाईँलाई।
किनभने यसबाट त जान्छ ज्यान।
अहो, यस्तो कुरामा राज्य सेन्सिटिभ हुने किनभने हामीले गलत मान्छेलाई लाइसेन्स दियो भनेको छौँ छैन। हामीले ट्रेनिङ सेन्टर खोलो, अझ हामीले के भनेको छौँ त्यो ट्रेनिङ अहिले त तपाईँ हामी ड्राइभर गाडीमा सिकिसकेपछि ट्रेनिङ सेन्टरमा जाने। मैले त के भनेको छु, ट्रेनिङ सेन्टर एउटा इन्स्टिट्युट खोलौँ, त्यसमा 2 महिना 3 महिना 6 महिना जति लाग्छ। यहाँ अनेक मान्छे यहाँ कुरा तपाईँलाई मैले एउटा कुरा भनौँ, यो कुरा तपाईँ मार्फत यो महत्त्वपूर्ण कुरा मैले भनिरहेको छु।
सुधार व्यापकै गर्नुपर्ने अवस्था छ। हजुर,
ट्रेनिङ इन्स्टिट्युट खोल्नु पर्यो, त्यसले एउटा फाइदा। अहिले चालक को हो भने मेरो गाडीमा म गाडीमा काम गर्छु, मैले हेल्पर भएर गर्छु, मैले कन्डक्टर भएर गर्छु, मैले बिस्तारै चालकसँग ड्राइभरसँग मैले रिझाएर सिक्छु, अलिकति तयार भएपछि अनि म ट्रायलमा जान्छु क्या। मैले यो चिज यसले के गर्यो, बेरोजगारी छन्, म नेपाली नागरिक हुँ, मेरो अहिले बेरोजगारी छु, मैले गाडी चलाउन इच्छा छ, तर म जाने ठाउँ छैन, मलाई कहाँ जाने? मैले के भनिरहेको छु भने इन्स्टिट्युट एउटा खोलौँ, एउटा ढोकाबाट छिरौँ, त्यसलाई ट्राफिक नियमावली ट्रायल सबै कुरा सिकाउनु, कोर्सै बनाउने, 3 महिना 4 महिना लिउँ। अनि त्यति भएपछि त्यो प्रडक्ट ड्राइभर त्यसले दुईवटा कुरा लिएर आउँछ। हेर्नुहोस्, एउटा चालकको काम कर्तव्य अधिकार के छ भने उसले सिकेर आउँछ त्यो। अर्को कुरा उसले ड्राइभिङ गर्दा ट्राफिक नियम कानुन के छ भने उसले त्यहीँ पढेर आउँछ। हामीले यो त 10 वर्ष अगाडि भनिरहेको छौँ।
अब एक्सिडेन्ट
अहिले एउटा कुरा के छ, अहिले गाडी आइरहेको छ, यहाँ तपाईँले पनि भन्नु, अहिले गाडी आएछ, हेभी लाइसेन्स बन्द छ।
हजुर बन्द छ
यो इन्ट्रेस्ट हाम्रो हो कि गभर्मेन्टको हो? गाडी ड्राइभर छैन, ड्राइभरको लाइसेन्स खोल्नुपर्छ कि? आजसम्म हामीले भन्दाखेरि कि किन सरकार सुन्दैन?
यहाँलाई।
यो कुरा यो पनि तपाईँहरूले दृष्टि पुऱ्याउनु पर्ने विषय हो भन्न खोजेँ मैले।
अब म अर्को एउटा पाटोमा लिएर जान्छु। एक्सिडेन्ट हुनुहुन्न, त्यसको लागि सबै खाले मेजर्सहरू लिनुपर्छ, तर त्यसपछि लिइने मेजर्स भनेको इन्सुरेन्स हो। त्यसमै यत्रो ठुलो फेरि डिस्प्युट छ थर्ड पार्टी इन्सुरेन्समा, यत्रो ठुलो तपाईँहरूको संस्था छ, त्यो पनि सेटल गर्न सक्दैन। इन्सुरेन्स रिलेटेड यत्रो समस्या किन सधैँ झेलिरहनुहुन्छ?
त्यसो यसो छ, इन्सुरेन्स अहिले इन्सुरेन्स त्यो डिफ्रेन्स छ। अहिले हिजो या चालक यात्रुको थर्ड पार्टीको 5 लाख, यो भित्रको यात्रुको 1 लाख थियो क्या, होइन?
हजुर हजुर
धेरै डिफ्रेन्स भयो नि।
हो,
हामीले त्यो बेला पनि हामीले धेरै आवाज उठाएको हो, अलिकति म्यानेज गर्नु। अहिले हाम्रो प्रयासमा ल भनेर हामीले प्रिमियम जति हाई भए पनि 5 लाख गरौँ भनिसक्यो, 5 लाख भयो। अब भित्र बाहिर गऱ्यो, त्यहाँ कसैको चलखेल हुन्न।
अब भित्र बाहिर दुइटै कुनै पनि खाले गाडीमा
जे भने त्यो यात्रु र जे घटना दुर्घटना गरेर मृत्यु भए पनि उसले 5 लाख पायो, सिद्धियो।
त्योभन्दा बढी प्रिमियम प्राइभेट लिमिटेड कसैले गर्छ भने अलग
अनि अर्को कुरा अहिले हामीले त्यो भने पनि ठुलो समस्या अहिले राज्यले के छ भने गाडी दुर्घटना हुन्छ, बिमा हुन्छ, त्यो घाइते हुन्छ नि, घाइते अहिले सामान्यतः अब 2-3 लाख पैसा माइनर भइसक्यो, बिमाले 3 लाख पैसा दिन्छ बडीमा।
हजुर,
अहिले हाम्रो संस्थाले तपाईँले भन्दै हुनुहुन्छ नि, हाम्रो ज्यादा हाम्रो शोषण भन्ने भन्दै हुनुहुन्छ नि तपाईँले भन्दा, अहिले हाम्रो संस्था नभएको भए त्यो बिरामीको उपचार न त्यो बिरामी पीडितले गर्न सक्छ न गाडी मालिकले गर्न सक्छ। हामीले त त्यो बापत प्रिमियम उठाएर भलाइ कोष कल्याणकारी कोष खोलिदिएका छौँ। त्यो कोषले के गरिरहेको छ भने 30 लाख पैसा खर्च भए पनि हामीले संस्थाले हस्पिटलमा पैसा अहिले यहाँ कुरो सुन्नु होइन, देशभरिको कुरा होइन, तपाईँ त्यसैले मैले के भने यो होइन, यो पर्मानेन्ट होइन।
देशभरिलाई त्यसरी भ्याउन सकिँदैन, त्यसको लागि जायज नीति नियम गर्नुपर्ने हुन्छ सर। त्यो राम्रो उद्देश्य हो। हजुर, पर्मानेन्ट सोल्युसन होइन
त्यसैले मैले के भने राज्यले यसलाई कम्प्रिहेन्सिभ बिमामा जानु पर्यो, राज्य नै कम्प्रिहेन्सिभ बिमामा जानु पर्यो क्या। एउटा हामीले भोलि गर्न सकेन भने सिधै नि, एउटा समितिले गर्न सकेको छ, अर्को समितिको साथीहरू भागेको पनि छ नि, तिर्न नसकेर, त यो व्यवहारिक होइन नि।
छ। र यो डेथ रेट, यो ट्राफिक सिनारीमा इन्सुरेन्स कम्पनी not interested होलान्।
तर त्यसैले कम्प्रिहेन्सिभ बिमामा जानु परेन, यो त राज्यसँग सरोकारको विषय हो नि।
खैर, यो धेरै च्यालेन्जेसहरू देखिन्छन्। यहाँहरूको पाँचौँ राष्ट्रिय अधिवेशन चल्दैछ, यहाँ आफै पनि प्रत्याशी हुनुहुन्छ क्यारे होइन अध्यक्षको?
एकदम
आशा गरौँ यहाँको कार्य अब आउने चुनाव राम्रोसँग सम्पन्न होस्, विजय पनि हुनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। समय दिनुभयो त्यसको लागि धन्यवाद।
धन्यवाद। यहाँको शुभकामना लागोस्, विजय भएर तपाईँले यसरी भेट्ने अवसर प्रदान होस् भन्ने मेरो सबै व्यवसायीहरूले त्यो पनि आग्रह गरेर बिदा हुन्छु।
हजुर दर्शकवृन्द, यो थियो आजको दृष्टिकोण। मलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।